त I'd love to do. मलाई त गाउँले रोल, किन भन्दाखेरि गाउँलेमै छ नि त नेपालीपन। So I would love to portray all kind of character. के भएको थियो खासै? के भएको थियो? अब सायद अब भनौँ न, मान्छेको नजरियामा पनि फरक पर्छ। अब कसैलाई अनुहार मनपर्ने हुन्छ, कसैलाई नेचर, कसैलाई फिगर।
अदितीको फिगरलाई वान लाइनमा के भन्नुहुन्छ? Wow, sexy.
Coca Cola.
अनमोलजी,
Hello hello, mic testing. Hello hello hello.
अनमोलजी, रिलिजको सङ्घारमा अब 3-4 दिन मात्र बाँकी छ।
हजुर हजुर।
डर कतिको छ, उत्साह कतिको छ?
डर त अभियसली भइ नै हाल्छ है, किन भन्दाखेरि अब एक्सपेक्टेसन त्यो अनुसारको छ र 2 वर्षपछि मेरो कमब्याक मुभी हो। सो एक्साइटेड पनि छु, एट the same time डर पनि लागिरहेछ, बट then अडियन्सहरूले सपोर्ट गर्नुहुन्छ भन्ने I'm full confident त्यसमा चाहिँ छ। जस
अनमोल केसीको कमब्याक नै हो।
सायद अब कमब्याकै भन्नु पर्ला, किनभने 2 वर्ष जति ग्याप त भइसक्यो। सो या
फिल्ममा के बेस्ट छ अनमोल केसीको त्यस्तो जसलाई हेर्नै पर्छ भने?
फिल्ममा मलाई लाग्छ मैले एक्टिङमा चाहिँ यसपालि एउटा के नयाँ दिने कोसिस गरेको छु, किन भन्दाखेरि रोमान्स त पहिला पनि हेरिराख्नु भएकै हो र मलाई लाग्छ यसमा मेरो एक्सन अवतार चाहिँ नयाँ हुनेछ सबैजनाको लागि।
आज रिलिज भएको गीतबाट चाहिँ तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। जस्तै अहिले जुन प्रोजेक्सन भयो त्यो अलिकति टेक्निकल डिफल्ट छ, तर I think जुन हाम्रो मेन फाइल छ त्यो हेरिकन चाहिँ म एकदमै खुसी छु।
अपेक्षा गरे अनुसार बनाएछ?
हजुर, डेफिनेटली बनिएको छ, किन भन्दाखेरि एक त छोटो समयमा पनि खिच्यो यो एकदम रसको कारणले। सो मलाई लाग्छ बट फर नेपाली मुभी यतिको एउटा स्ट्यान्डर्डमा आउनु भनेको एउटा राम्रै गीत बनिएको छ जस्तो लाग्छ मलाई।
चलचित्र क्रीले चाहिँ अनमोल केसीलाई मेगा स्टार बनाउन कति महत्त्व दिन्छ जस्तो लाग्छ?
मलाई चाहिँ लाग्छ यो क्रीले भन्दा पनि मलाई चाहिँ प्रेस मिडियाहरूले नै बनाइदिनु भएको हो, किन भन्दाखेरि उहाँहरूको सपोर्ट र उहाँहरूको जुन हिसाबमा प्रेजेन्ट भइदिएँ म होइन। So I like to thank media. अब क्रीले चाहिँ मलाई एज अ एक्टर चाहिँ अझ अगाडि बढाउँछ जस्तो लाग्छ।
वैकुण्ठ,
फिल्म रिलिजको छेकोमा एक हप्ता मात्र बाँकी हुँदा फिल्म गीत रिलिज भएको छ। निर्माण टिमको ठुलो मन थिएन र अनमोल केसीको पर्सनल इन्ट्रेस्टमा मात्रै विदेश गएर गीत खिचियो भन्नुभएको छ।
हजुर।
तपाईँको चाहनामा मात्रै गीत खिच्यो, गीत खिच्नलाई रिस्क लिनु थियो।
होइन, खासै यो प्रोडक्सन टिमको हाम्रो पहिलादेखि प्लान थियो। It's just that हल्का काम चाहिँ हाम्रो रसमै भइरहेको थियो, त्यही भएर यो लास्ट मोमेन्टमा सुटिङ स्टार्ट भयो, त्यही भएरै हो खासै। तर युके गएरै खिच्ने चाहिँ हाम्रो पहिलादेखि टेन्टेटिभ प्लान चाहिँ थियो नै।
व्यापारिक हिसाबमा तपाईँको पछिल्लो गाजलुभन्दा पहिलाको ड्रिम्स र होम प्रोडक्सनहरू पनि थियो, त्यसले पनि राम्रै व्यापार गरेको थियो। र यो ग्यापिङमा आउँदाखेरि ड्रिम्स, गाजलु जस्ता फिल्महरूको भन्दा बक्स अफिस कलेक्सन यसको दोब्बर तेब्बर हुनपर्ने च्यालेन्जिङ जस्तो लाग्छ लाग्दैन?
मेरो विचारमा त अझ राम्रै हुनुपर्ने हो पहिलाको बिजनेसहरूभन्दा, किन भन्दाखेरि एक हिसाबले मेरो अडियन्स पनि पहिलाभन्दा ग्रो भएको छ र एट the same time म पनि मेरो चाहिँ भनौँ न एउटा उमेर पनि बढ्दै गइरहेको छ नि त। सो मलाई लाग्छ अब उमेर सँगसँगै बिस्तारै एक्टिङ पनि इम्प्रुभ गर्दै गइरहेको छु। सो I think मान्छेले सबैजना दर्शकवृन्दहरूले मलाई लाग्छ कि जस मेरो पहिला मुभिजहरूभन्दा चाहिँ बेटर नै पाउनुहुन्छ यो फिल्म।
मैले सोध्न चाहेँ, तपाईँको जसरी अलि पछिल्लो समय क्रेज स्टारडमको जुन चर्चा चलेको छ नि, त्यसले गर्दाखेरि छक्का पन्जाको 16 करोडको कलेक्सन रेकर्ड चाहिँ तपाईँका लागि चाहिँ चुनौती बनेको छ भनिरहँदाखेरि तपाईँले चाहिँ यसलाई मान्न तयार हुनुहुन्छ वा यो रेकर्ड तपाईँ आफैले मात्र तोड्न सक्नुहुन्छ भन्ने छ?
हजुर हजुर। होइन, हेर्नुहोस्, मलाई खासै नेपाली मुभी इन्डस्ट्रीसँग किन कम्पिट गर्नु जस्तो लाग्छ आफूलाई, किन भन्दाखेरि सबैजना मेरो लागि सिनियर्सहरू हुनुहुन्छ, सबैजना मलाई बच्चैदेखि हुर्काउनु भएको सबैजना सिनियर छक्का पन्जा टिमका जति पनि छन् होइन। सो मलाई लाग्छ हाम्रो कम्पिटिसन एकअर्कासँग भन्दा पनि मलाई लाग्छ कि हाम्रो जुन चाहिँ इन्टरनेसनल मार्केटले हाम्रो नेपाली मुभी इन्डस्ट्रीलाई डाउन गरिरहेको छ, त्यसलाई चाहिँ हामीले कसरी हुन्छ यति कम बजेटमा ओभरकम गर्नु चाहिँ हाम्रो च्यालेन्ज हो जस्तो लाग्छ मलाई।
तपाईँलाई दबाब सिर्जना चाहिँ भएको छ छक्का पन्जाको रेकर्ड तोड्नै पर्छ भन्ने चाहिँ?
मलाई छैन, किन भन्दाखेरि डेफिनेटली उहाँहरूको पहिलादेखिको इन्डस्ट्रीमा भनौँ न उहाँहरू आइसक्नु भएको थियो, उहाँहरूको टन्नै मेरोभन्दा त धेरै धेरै फ्यान फलोवर्सहरू छ। सो मलाई लाग्छ कि as a senior I respect them and I don't feel त्यो दबाब।
अदितिजीलाई सधैँ आउँछ एउटा चर्चा, कुरा हुन्छ सधैँ, अनमोल केसीसँग आएका नायिकाहरू चाहिँ छायामा पर्छन् भनिन्छ, तर भएको चाहिँ छैन पछि रिलिज भइसकेपछि। त्यो डर चाहिँ तपाईँमा कतिको छ?
त्यस्तो केही पनि डर छैन अनि मलाई कोही पनि छायामा पर्छ जस्तो लाग्दैन। I feel like उसँग गरेको हरेक एक्ट्रेसले होइन, they are very capable and they are very talented अनि उहाँहरूले एकदम राम्रो गरिरहनु भएको छ। So I don't feel like कोही छायामा पर्छ।
केही दिन अगाडि सायद यो मिडियाको अगाडि तपाईँले त्यो उद्घोष गर्न आवश्यक छ, धेरै मिडियामा पनि आइसकेको छ कि तपाईँको सम्बन्ध निर्माण टिमसँग बिग्रियो, त्यही कारणले तपाईँले यसअघि एउटा प्रेस मिट गर्नुभएको थियो, सिङ्गल प्रेस मिट गर्नुभएको थियो।
सिङ्गल
त्यो कारण के थियो वा सम्बन्ध बिग्रियो भन्ने हिसाबको थियो, सायद यो यति मिडियाको अगाडि तपाईँले यो चाहिँ भन्न आवश्यक छ सायद।
कोसँग के बिग्रियो? त्यस्तो केही पनि होइन, बिग्रेको भए म अहिले किन यहाँ हुन्थेँ र स्कटल्यान्ड किन जान्थेँ र सुट गर्न?
है तपाईँले त्यो एकलौटी प्रेस मिट गर्नु वा निर्माण टिमलाई जानकारी नदिकन प्रेस मिट गर्नुहुँदै चाहिँ त्यो प्रश्न उब्जाउन सक्छ नि।
त्यस्तो केही पनि होइन, मैले त्यति बेला पनि सबैलाई भनिसकेको थिएँ होइन, मैले मिडिया फेस गरेको थिएन अनि I just wanted to communicate अनि सबै सचिनजान गर्नुलाई नै गरेको थिएँ।
होइन, अनमोल केसी मात्रै चर्चामा आएर तपाईँले छुट्टै त गर्नुभयो होइन नि।
होइन, त्यस्तो होइन,
म चाहिँ तर ओझेलमा परेँ, अनमोल मात्र माथि आयो भन्ने हिसाबको नि। यदि
त्यस्तो केही पनि होइन। कति रिप्लाई दिने होला सेम क्वेसनमा?
अदितीको अर्को कुरा, फेसबुक अकाउन्ट एकदम धेरैलाई फ्रेन्ड रिक्वेस्ट आइरहेछ, अदिति हो कि होइन भनेर धेरैको क्वेसन्सहरू छ।
एक्चुली त मेरो फेक अकाउन्ट हो होइन, सो या रिपोर्ट गरिदिनु होला मेरो अकाउन्ट, because म फेसबुक एकदमै कम चलाउँछु अनि मेरो धेरै नै फेक अकाउन्ट्सहरू छ, सो जस्ट बी केयरफुल।
त्यो गीत खिच्दाखेरि बहुत जाडो भयो अरे अदितिलाई, 1-1सम्म थियो अरे तापक्रम, तै पनि तपाईँले त्यो कसरी खिच्नु भयो त्यो अनुभव सुनाउनु न त्यो बेला स्कटल्यान्डको।
अति नै जाडो भएको थियो होइन, मलाई त मेरो ह्यान्ड्स फिट केही फिल पनि हुँदैन थियो कि लाइक भेरी कोल्ड, बट या अब गर्नै पर्छ, that's part of my job. अनि टिमले पनि एकदम सपोर्ट गर्नुभयो, अनमोलले पनि एकदम सपोर्ट गर्यो, सो या अलिक सजिलो भयो।
अदितिजीको कपडा देख्दा वा त्यो देख्दाखेरि चाहिँ अनमोल केसीलाई कतिको जाडो भएको थियो?
मलाई होइन, जाडो त सबैलाई भइरहेको थियो कि, तर कस्तो भन्दाखेरि अदितीको कारणले चाहिँ हामीलाई चाहिँ अझ तातो अटोमेटिक हुन्छ नि, किन भन्दाखेरि अब उसको बिचरा ऊ त गरिरहेछ, अब हामी त यत्रो अब केटा मान्छे भएर होइन, अब कोट लगाइरहेको छु, त्यही माथि मलाई चाहिँ उसलाई देखेरै पनि तातो भइरहेको थियो क्या। सो
जाडो भएरै तपाईँले कोट लाउनु भएको थियो के हो खासमा? सिनै त्यस्तो थियो,
होइन, अलिकति स्टाइलिस हौँ होइन, अलिकति युकेको त्यो क्लाइमेटहरूमा मिल्छ भनेरै लगाएको थिएँ। म पनि अब सायद अब त्यस्तो फिगरहरू देखाउनु पर्ने भए भए होइन, म पनि लाउन तयार थिएँ, बट then त्यस्तै अब सायद सोबिज नै यस्तै छ, अब केटीहरूको फिगर बिक्छ भने होइन, अब सायद केटाहरूको स्टाइल बिक्छ होला जस्तो लाग्छ मलाई। सो
अदितिजी, जस्तो भनौँ न, अनमोल केसी सबै नायिकाको ढुकढुकी हो। उहाँसँग अभिनय गर्न पाउँदा खोज्दा मान्छेहरू एकदम लालायत हुन्छन्। तपाईँलाई चाहिँ कस्तो लालायत भएर अहिले जुन किसिमले अनमोल केसीसँग जुन विज्ञापनमा हिँडिरहनु भएको छ होइन, के अनुभव भयो?
लालायत भनेको
लालायत भने जति पनि अहिले जति पनि हिरोइन
भर्न पाऊँ भन्ने लाग्छ।
excitement.
एक्टरहरू हुन्छन्।
एकछिन
A of course I'm very excited working with him, is a very talented actor होइन, खुसी लागिरहेछ के भन्नु।
तपाईँलाई ड्रिम्सको अफर आएको थियो अरे हो, तपाईँले त्यो पनि भन्नुभएको थियो अरे भन्ने कुरा सुनेको थिएँ।
हजुर हो, अफर आएको थियो, तर त्यति बेला अब म एक्टिङ गर्छु, एक्टर हुन्छु भनेर मेन्टली प्रिपेयर थिइनँ।
अदितिले स्क्रिप्ट हेरेर यो फिल्मलाई होइन स्वीकारेको हो या अनमोलको स्टार छ भनेर?
होइन, स्क्रिप्ट हेरेरै हो, प्लस अनमोल पनि छ भनेर हो, because a very good co actor है, एक्टर सरी, त्यही हेरेर पनि हो, त्यो स्टारडमै हेरेर चाहिँ होइन।
दाइ।
अनमोल केसीलाई चाहिँ इन्स्टाग्राम कि अदिति मन पऱ्यो कि फिल्म कि अदिति?
आखिर अदिति त अदिति नै हो। सो खै I think उसको जुन पनि रूप हजुरले भने जस्तो अब हुन्छ नि, बोथ I think घरवालीवाला रूप पनि राम्रो छ, बाहरवालीवाला पनि राम्रो छ एकदम।
अनमोलजीलाई सायद यो प्रश्न अब किनकि एक हप्तामा पनि बाँकी छैन, बलिउडको स्टार भनिएको फिल्म वा स्टार सुपर स्टार भनिएको, किनकि पछिल्लो उहाँको बक्स अफिस कलेक्सन निकै राम्रो छ, नेपालमा पनि उहाँको फ्यान फलोइङ राम्रो छ।
हजुर,
अक्षय कुमारको फिल्म प्याडम्यान रिलिज हुँदैछ, कतिको थ्रेट छ तपाईँमाथि?
मलाई लाग्छ अहिलेको कन्टेक्स्टमा आएर अब जस्तै कि यो इयर जति पनि हाम्रो नेपाली मुभिज र बलिउड मुभिजहरू जुधेको छ होइन, त्यो हिसाबमा पनि अझ नेपाली मुभिजले नै राम्रो गरिरहेको छ। अब जस्तै कि हाम्रो भनौँ न टप एक्टर्सहरू शाहरुख खान भनौँ न उहाँहरूको पनि आएको थियो। सो मलाई लाग्छ कि अहिलेको स्टेजमा आएर चाहिँ नेपाली मुभिजहरूलाई हाम्रो अडियन्सहरूले माया गरिदिइराख्नु भएको छ र मलाई लाग्छ कि उहाँहरूको जुन एक्सपेक्टेसन अनुसारको फिल्महरू मेकिङ वाइज पनि राम्रो बनिरहेको छ। सो थ्रेट एक हिसाबले भनौँ न अलिकति त छ, तर बट डेफिनेटली मलाई लाग्छ कि हाम्रो नेपाली जति पनि दर्शक हुनुहुन्छ हामीलाई नै सपोर्ट गर्छ भन्ने विश्वास पनि छ।
प्रियङ्का चोपडालाई त पछाडि, अक्षय कुमार त के ठुलो कुरो भन्ने लाग्छ।
होइन, त्यस्तो त लाग्दैन, किन भन्दाखेरि अब भनौँ न म त भर्खरै न्यु कमर नै त हो। सो अब अहिले चाहिँ खै त्यस्तो पछाड्ने भन्दा पनि अब आफ्नो कामले कसरी हुन्छ राम्रो गर्ने।
अनमोल केसीको फ्यान चाहिँ मल्टिप्लेक्स बढी हुन्छन् वा सिङ्गलमा बढी हुन्छन्, तपाईँलाई चाहिँ के लाग्छ? किनकि दुई विभाजन छन् नि, अब सिङ्गल मल्टिप्लेक्स भन्ने छ।
हजुर, मलाई लाग्छ पहिलाको कन्टेक्समा चाहिँ मल्टिप्लेक्स नै हो, तर अहिले जुन हाम्रो यति यति पानीबाट चाहिँ मलाई लाग्छ कि अझ सिङ्गल थिएटरहरू पनि सबै अडियन्सहरू ग्र्याब हुनुभएको छ र अब मैले पनि त्यही हिसाबले नै फोकस गरिरहेको छु, कमर्सियल मात्रै नभएर जस्तै कि हाम्रो जति पनि अब 80% of the population are farmers भन्छ, उहाँहरूलाई पनि कसरी हुन्छ हामीले आकर्षित गर्ने भनेर त्यही अनुसार नै फिल्म बनाएको छ।
तपाईँका लागि फिल्मको बक्स अफिस कलेक्सन त आवश्यक नै छ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, फिल्मले कतिसम्म लाइफ टाइम कलेक्सन यतिसम्म चाहिँ गर्न सक्छ भन्ने चाहिँ फिल्म हेरेपछि वा तपाईँले गरिसकेपछि अनुभवले चाहिँ?
हेर्नुहोस्, खासै चाहिँ मलाई बक्स अफिसले चाहिँ मलाई म्याटर गर्दैन, किन भन्दाखेरि म सायद प्रड्युसर भए हुन्थ्यो होला, तर मलाई चाहिँ एज एन एक्टर चाहिँ अब मेन चाहिँ अब रिलिज भएको दिन जुन कमेन्ट्स आउँछ, जुन फिडब्याक, जुन मैले यो क्यारेक्टरमा मिहिनेत गरेको छु, त्यो क्यारेक्टर चाहिँ मान्छेले रुचाउँछ कि रुचाउँदैन भन्ने चिजको चाहिँ आशामा छु। बाँकी बक्स अफिसहरूमा चाहिँ खासै म मनी माइन्डेड पनि खासै नभए भएर मलाई त्यति थाहा भएन।
Thank you.
केही छ?
ल ल।
एउटा तपाईँको हिरोइन जिन्सको होइन साम्राज्ञी, उहाँको जुन अहिले फोटोहरू लिक भइरहेछ ट्याटुवाला, के भन्नुहुन्छ यो विषयमा?
ट्याटुवाला?
ट्याटुवाला।
कहिलेको कुरा हो यो?
भर्खरैको।
2-4 दिन अगाडि एउटा।
ए खै मलाई थाहै भएन, म स्कटल्यान्डमा थिएँ है। के भएको थियो खासै? के भएको थियो? थाहै भएन मलाई।
ट्याटु काण्ड, ट्याटु लिक भएको थियो फेसबुकमा।
ए कस्तो ट्याटु थियो?
उहाँको अलिक गोप्य अङ्ग।
ए
त्यो उत्तर दिन आवश्यक छैन। Thank you.
अदितिजी, जस्तो भनौँ न, हरेक पहिला पहिला जस्तो नेपाली सिनेमा फिल्ममा चाहिँ हिरोइनको आमाहरू पनि सेटमा हिँड्ने भन्ने हल्ला पनि छ, नायिकाहरू पनि आमाहरू लिएर, तपाईँले चाहिँ सेटमा आफ्नो आमाहरू लिएर हिँड्नुहुन्छ कि हुँदैन?
सेटमा हिँड्छु, but not every time, because मेरो मम पनि वर्किङ वुमन हो होइन, काम हुन्छ।
अहिले पनि आउनुहुन्छ।
अहिले पनि आउनु भएको छ, सो फ्री भएको बेला आइसिन्छ मसँग।
अनमोलजीलाई, साम्राज्ञीजीलाई, साम्राज्ञीको अर्को न्युज पनि आइरहेको छ, म गाउँले रोल खेल्दिनँ भनेर। तपाईँले त्यस्तो स्क्रिप्ट पाउनु भयो भने गर्नु चाहिँ गर्नु?
म त आइड लभ टु do, मलाई त गाउँले रोल, किन भन्दाखेरि गाउँलेमै छ नि त नेपालीपन, so I would love to portray all kind of character.
अब अनमोललाई भर्खरै तपाईँले अन्तर्वार्तामा के छ, केटाको स्टाइल बिक्छ, केटीको फिगर बिक्छ भन्नुभएको छ। अदितिको फिगर कतिसम्म बिक्ला? बिक्ने नै हो केटीको फिगर?
अब सायद अब भनौँ न, मान्छेको नजरियामा पनि फरक पर्छ। अब कसैलाई अनुहार मनपर्ने हुन्छ, कसैलाई नेचर, कसैलाई फिगर। सो मलाई लाग्छ डेफिनेटली फिगर पनि अब एउटा सोबिजमा भइसकेपछि चाहिँ, किन भन्दाखेरि अब भनौँ न, हामीले डोनट खाएर बर्गर खाएर मोटाएर त हुँदैन जस्तो लाग्छ मलाई। सो फिगरले पनि हल्का अलिकति केही न केही चाहिँ म्याटर गर्छ।
अदितिको फिगरलाई वान लाइनमा के भन्नुहुन्छ? Wow, sexy.
Coca Cola.
Thank you.
Thank you.
Okay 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 छ त।
Thank you everybody, thank you.
Naveen, Naveen, लौ न नवीन।
के हो यो यस्तो? के भयो?
कपी गरिसकेको थियो सबै। यो किन भुइँमा राखेको?
फोटो अहिले खिच्ने हो कि? पछाडि अलि पछाडि। यहीँ बस्छ पछि पछि। म पनि अनमोल एकछिन यता।